उपदफा 1 मा कुनै पनि नेपालीको वंशजको नागरिकता पाएको मान्छेलाई अब यिनीहरूले विदेशी बनाउँदैछ। यहाँ रोजगारी सिर्जना नगर्ने, कल कारखाना बन्द गर्ने, रोजगारी गर्नका लागि विदेश गएर तिनीहरूले त्यहाँको नागरिकता लग्यो भने नेपालको नागरिकता खारेज गर्छ। अनि यसको रणनीति के? जो जन्मसिद्ध, जो वंशजका आधारमा नेपाली हुन्, जसका पुर्खाहरूले यो देश बनाएका हुन्, उनीहरूका सन्तानलाई विदेशी बनाउने, जसका पुर्खाले नेपालका विरुद्धमा लडे तिनीहरूलाई चाहिँ नेपाली बनाउने। यसको घोर विरोध गर्छौँ। एकपटकको नेपाली हामीले सधैँ गर्न पाउनु। आज युवाहरूलाई फर्किने वातावरण बनाएका छैनन् यिनीहरू। तपाईँहरू सोच्नुहोस् एकछिन, कोही मान्छे अमेरिका गयो, कोही अस्ट्रेलिया गयो, पैसा कमाएर म नेपाल आउँछु, नेपालमा उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगार दिन्छु भने अब नआउने बाटो बन्द गरेका छन् यिनीहरूले। संविधान बनाएर, कानुन बनाएर त्यो कानुनको धारा परिवर्तन गर्न आवश्यक छ। त्यो भन्दै मैले अहिले पनि यति मात्र के कुरा भन्ने हो भने साथीहरू, देश विषम परिस्थितिमा जाँदैछ, एकजुट बन्नु अर्को विकल्प छैन। हामीले प्रष्टै भनेका छौँ। तपाईँहरूलाई सोध्न चाहन्छु, अहिले यो देशको प्रधानमन्त्री तपाईँहरूले चुने हो? आज 40 वर्ष मुनिका युवाहरू हुनुहुन्छ, तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76 ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। त्यसका लागि हामीले देशको एउटा माहौल सिर्जना गर्न बाध्यता गरेको छौँ। यसको रणनीति ल दुई कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट काङ्ग्रेसलाई खडा हुनुहुन्छ। ल जे पनि तपाईँ जित्नुभयो तपाईँलाई त्यसको माया मलाई आउँछ, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउँछ। तमाम युवाहरू खडा हुन्छन् यो देशमा। अब एउटा सांसद जितेर आउने, त्यहाँ प्रधानमन्त्री बनिरहने, यो व्यवस्थाले देश बन्दैन। अर्को हामीले स्पष्ट भन्यौँ, प्रदेश संरचना पालेर अब देश बन्दैन साथी हो। 26 खर्ब ऋण पुग्यो, अहिले त 27 खर्ब भइसक्यो। साना छोटा मोटे सबलाई पालेर मन्त्री र तपाईँको मुख्यमन्त्री बनाउनु परेको छ। त्यही भएर प्रदेश संरचना खारेज गर्नु अबको विकल्प हो। अबको आन्दोलन प्रदेश संरचना खारेज गर्ने आन्दोलन पनि हो। त्यसमा हामीले अर्को हामीले एजेन्डा स्थापनाका साथ भनेका छौँ साथी हो, हामीले प्रश्नका साथ राखेका छौँ। राष्ट्रपति जनताले चुन्या हो, खै कतिले चुन्या हो कि नै हात उठाउनु त तपाईँले चुन्या हो राष्ट्रपति? अनि यिनीहरूले किन भन्छन् त राष्ट्रपति जनताले चुनेको भने? एउटा सांसद चुने त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो हो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो हो हेर्नुहोस् त। त्यही भएर राष्ट्रपतिलाई हटाउने राजा ल्याउने यो अभियान हो। यसका साथ हामीले अगाडि बढेका छौँ। र अर्को हामीले भनेका छौँ स्पष्ट साथ, हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिकारले हाम्रो पहिचान हो। त्यो पहिचान स्थापित गर्छौँ हामीले। यसका साथ अगाडि बढेका छौँ। धेरै लामो भयो साथीहरू। आज प्रधानमन्त्रीजीलाई, अहिले प्रधानमन्त्रीजीले भर्खरै एउटा अराजकताको प्रकाशमा प्रधानमन्त्रीजीले आज एउटा हिजो मात्रै एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभयो। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते चैत 15 गतेको त्यसको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँ उहाँको जानकारी गर्न चाहन्छु। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री मानेको। प्रधानमन्त्री सबको साझा हुन्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कुनै कोले गुन्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति सुन्नु भएको छ। अभिव्यक्ति भन्छ मैले सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ।